राहदानी विभागको विद्युतीय प्रणालीमा भाइरस प्रवेश भएपछि सम्पूर्ण राहदानी सेवा ठप्प भएको छ। यस समस्याले काठमाडौँ स्थित विभाग बाहेक देशभरका जिल्ला प्रशासन कार्यालय र विदेश स्थित नेपाली नियोगहरूमा राहदानीका सबै सेवा प्रभावित भएका छन्। विभागले प्रारम्भिक अनुसन्धानमा राहदानी आवेदन प्रणालीमा केही कम्प्युटरमा भाइरस देखिएको जानकारी दिएको छ। भाइरसको संक्रमण रोक्न सेवाहरू अस्थायी रूपमा बन्द गरिएको र पूर्ण रूपमा पुनः सञ्चालनमा आउन अझै एक हप्तासम्म लाग्न सक्ने विभागको अनुमान छ। यद्यपि कहिलेदेखि यो समस्या समाधान हुन्छ भन्ने निश्चित छैन भने सो आक्रमणका कारण तथ्याङ्कहरूमाथि क्षति पुगेको वा नपुगेको बारे विभागले केही बताएको छैन। तथापि विभागले आवेदकका तथ्याङ्क पूर्ण रूपमा सुरक्षित रहेको र समस्या समाधानका लागि उच्च सतर्कता अपनाइएको बताएको छ। साथै सेवाग्राहीलाई धैर्य गर्न र सूचनाका लागि विभागको आधिकारिक वेबसाइट र सूचना प्रणाली मार्फत सम्पर्क गर्न अनुरोध गरेको छ। साइबर आक्रमणपछि सतर्कताका लागि विभागले सबै प्रणालीलाई सटडाउन गरेको थियो, तर सोमबारबाट विभागमा सेवा पुनः सुचारू गरियो। यद्यपि यस घटनाबाट धेरै सेवाग्राही प्रभावित बने।
सेवा सुविधा भन्नाले अलि अस्ति नै आएको थियौँ हामी, त्यतिखेर चाहिँ यहाँको त्यही डाटा सिस्टममा प्रब्लम छ भनेर हामीलाई दुईचोटि चाहिँ फर्काएको थियो। अनि आज चाहिँ फेरि भयो भनेर जुन हामीले समाचार थाहा पायौँ त्यसको लागि आएको। यो चाहिँ अलिकता त्यतिखेर पनि वाद विवाद त भइरहेको थियो, बाहिरबाट आउने मान्छेहरू अलिकता भोलि नै हाम्रो फ्लाइट छ, समस्या छ त भनिरहेको थियो। अलिकता यो चाहिँ इस्यु चाहिँ ठुलै हो।
यस घटनाका कारण 77 जिल्लाबाटै पासपोर्टका लागि फारम सङ्कलन हुन सकेका छैनन् भने हजारौं सेवाग्राही प्रभावित भएका छन्। नेपालका सरकारी प्रणालीहरूमा यस्तो साइबर आक्रमण हुनु संस्थागत संरचनाको कमजोरी देखिन्छ। यसले नेपाल सरकारको सूचना प्रविधि प्रणालीलाई अझ सुदृढ बनाउनु पर्ने आवश्यकता औँलाएको छ। यस्तै फ्रान्सको आइडिएमआईएले सम्हालेको विभागको प्रणालीमा विभाग स्वयंको कुनै पहुँच नभएको खुलेको छ। देशले प्रविधिमा फड्को मार्दै जाँदा सयौं प्राविधिक विज्ञहरू पनि जन्मिएका छन्, तर सरकारी निकायको प्रणाली नेपाली प्राविधिकलाई नभई विदेशी प्राविधिकलाई दिनु लज्जास्पद भएको तर्क गर्दै यस्तो परिवेशले सरकारलाई पहुँच छैन भन्दै पन्छिने बाटो दिएको सेवाग्राहीहरूको आरोप छ।
अब बाहिर सर्भिस प्रोभाइडर बाहिरको थियो, यसले गर्दाखेरिमा एक्सेस छैन भनेर मैले सुनेको थिएँ होइन। यी कुराहरू चाहिँ किन सर्भिस प्रोभाइडर बाहिरको राख्नु पर्यो? यहाँ हाम्रै देशमा मेन पावर हुनुहुन्छ, IT एक्सपर्टहरू हुनुहुन्छ, उहाँहरूलाई राख्नु पर्यो नि।
जब एउटा राम्रो सेक्युरिटी, साइबर सेक्युरिटी राख्न सकेन भने त्योभन्दा लज्जास्पद कुरो त अरू बाँकी केही नै छैन होइन। अब मलाई जहाँसम्म लाग्छ यो चाहिँ अब राम्रो सेक्योर गर्नुपर्ने हो सरकारले। सरकारको चाहिँ कमजोरी नै मान्छु मैले चाहिँ, किन भन्दा अब आज मात्रै, आज हिजो र आज चाहिँ अलिक काम भयो, अनि नत्र भने त जनताले धेरै दुःख पाए नि त।
यो समस्याले विदेश जानुपर्ने व्यक्तिहरू, अध्ययन, रोजगार र अन्य कार्यका लागि राहदानी चाहिने सेवाग्राहीहरूमा गम्भीर असर परेको छ। यसबाहेक यस घटनाले सरकारी प्रणालीको साइबर सुरक्षाप्रति पनि गम्भीर प्रश्न उठाएको छ भने राज्यले साइबर सुरक्षालाई प्राथमिकतामा राख्दैन भन्ने प्रश्न आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।